अति मर्माहत भएको छ, शोकाकुल छ, भावविह्वल भएको छ। तमु समाज सेवा समिति वालिङको पहिलो घर, मूल घरमा आज हामी दुःखमा जुटिरहेका छौँ। वालिङ नगरपालिकाको इतिहासमा नै बजारमा आएर पहिलो बसेको घर, जसलाई हामी धेरै पहिलादेखि पसले घर भनेर पनि चिन्ने गर्छौँ। परदेशमा रहेर पनि घरदेश र घरदेशीहरूको सधैँ उत्थान चाहने, सधैँ समृद्धि चाहने, भलो चाहने एउटा घरमा आज हामी शोकमा जुटेका छौँ। गलाङ नगरपालिका वार्ड नम्बर 6 सिस्नेरी स्थायी घर भई वालिङ नगरपालिका वार्ड नम्बर 10 तल्लो वालिङ निवासी स्वर्गीय पिता होमप्रसाद गुरुङ र स्वर्गीय माता गतिमाया गुरुङका माहिला सुपुत्र केयरसिँह गुरुङको 67 वर्षको उमेरमा भएको असामयिक निधनले सिङ्गो तमु समाज परिवार स्तब्ध भएको छ। हामी माइला दाजुको आत्मा स्वर्गको सुन्दर बगैँचामा उहाँकै मातापिताको काखमा विश्राम गरोस् भन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यो शोकको घडीमा शोक सन्तप्त परिवारजन श्रीमती पवित्र गुरुङ, छोराहरू लेखबहादुर गुरुङ, छोरी मुना गुरुङ, सुना गुरुङ, जुना गुरुङ, दाई जुनबहादुर गुरुङ, भाइ प्रेमबहादुर गुरुङ, जीवन गुरुङ, बहिनीहरू थकुमाया गुरुङ, योगमती गुरुङ, जनेश गुरुङ, पम्फा गुरुङ र बुहारीहरू केशमाया गुरुङ, भीमकुमारी गुरुङ, सुसन गुरुङ लगायत सम्पूर्ण नाति नातिनीहरूप्रति हामी गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। र आजको यो शोकको घडीमा यो अन्तिम श्रद्धाञ्जली सभामा विभिन्न ठाउँबाट पाल्नुहुने तमु हेलो छौजती केन्द्र, प्रदेश, जिल्ला अनि स्थानीय इकाइका सम्पूर्ण पदाधिकारीज्यूहरू, नौतुङ तमु समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो तमु समाज सेवा समिति वालिङका सम्पूर्ण पदाधिकारीज्यू साथीहरू, हाम्रा आदरणीय पुरोहित पच्यु किलेब्रेज्यूहरू, ककराल, आस्यौँ, भो, झमेरिमेहरू लगायत विभिन्न ठाउँबाट पाल्नुहुने वालिङको पूर्व मेयर जी पनि हुनुहुन्छ। अनि हाम्रो गलाङ नगरपालिका वार्ड नम्बर 6 का जनप्रतिनिधि अध्यक्ष भाइ पनि हुनुहुन्छ र विभिन्न क्लब, आमा समूह, नचरी समूह सबैलाई आजको यो मौन धारण अथवा श्रद्धाञ्जली सभामा म सम्बोधन गर्दै अब हामी उहाँको स्वर्गको यात्रा सुखमय रहोस् भनेर अब हामी 1 मिनट मौन धारण गर्नेछौँ। यहाँहरू सबैलाई म उहाँको सम्मानमा आफ्नो शिरमा रहेको टोपी हत्केलामा राखेर मौन धारणमा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुरु।
साथै यसपछि हाम्रो तारो हान्ने कार्यक्रम अगाडि बढ्नेछ र तारो हानिसकेपछि शवयात्रा हाम्रो श्मशान घाटतर्फ अगाडि बढ्ने हुँदा म सम्पूर्ण सहभागी गुरुङ गैर गुरुङ सबैजनालाई कम्तीमा भकुण्डेको पुलसम्म यो शव यात्रामा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दै अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म।